नेपालमा पृथ्वी जयन्ती आउन केही दिन बाँकी छ। पुस 27 गते पृथ्वी जयन्ती मनाइन्छ, अर्थात् राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। र अहिले यसपटक भने पृथ्वीनारायण शाहको बारेमा चाहिँ एकदमै चर्चा अरू पालाको भन्दा बढी भएको देखिन्छ र पृथ्वीनारायण शाहको सम्मान गर्ने नागरिकहरू पहिलाको भन्दा अहिले बढी पाइन्छ र देशैभरि आफआफ्नो तरिकाले पृथ्वी जयन्ती मनाउनेको क्रम बढ्दो छ, जुन नेपाल र नेपालीका लागि राम्रो पक्ष पनि हो। किनभने हाम्रो देश बनाउने राष्ट्र निर्माता, राष्ट्रनायक पृथ्वीनारायण शाह नै हुन्। यो ध्रुव सत्य हो। यी गणतन्त्रवादीहरूलाई पनि थाहा छ, यी सबैलाई थाहा छ। जुन 2052 देखि यता द्वन्द्वकाल चल्यो, त्यसमा हाम्रा राजा पृथ्वीनारायण शाहका तस्बिरहरू ढले, ढलाइए, फुटाइए, होइन? तर अहिले नेपाली जनताले बुझ्दै आएका छन् कि कसरी ती मूर्तिहरू हाम्रो इतिहासहरूलाई मेटाउन खोजियो भन्ने कुरा अहिले नेपाली जनताको मानसपटलमा अर्थात् चेतनामा भिजिसकेको छ। र त्यसैको नतिजा स्वरूप अहिले पृथ्वी जयन्ती मनाउने अर्थात् राष्ट्रिय एकता दिवस भनेर पनि मनाउने सङ्ख्या बढ्दो छ र मनाउनुपर्छ पनि। त्यति मात्रै होइन, नेपाली जनताले गर्वका साथ पृथ्वीनारायण शाहको तस्बिर आफ्नो मनमा त छँदैछ, तर घर घरमा पनि सजाउनुपर्छ र पुज्नुपर्छ। किनभने यदि पृथ्वीनारायण शाह थिएनन् र उनले नेपाल एकीकरण नगरेको भए हामी नेपाली हुन्थ्यौँ, अर्थात् कसैको उपनिवेश भएर बस्थ्यौँ, त्यो थाहा छैन। जे होस्, उनको त्यो योगदान त्यति बेला साम्राज्यवादीहरूलाई परास्त गर्दै अर्थात् तिनीहरूसँग भिडेर भए पनि नेपाल एकीकरण गर्नुका साथै नेपाल देशलाई स्वतन्त्र बचाएर राखेका थिए। त्यसकै स्वरूप हामी अहिले पनि नेपालीहरू गुलाम नभएको देशमा गनिन्छौँ। र केही वर्ष अघि मात्रै ती राजाहरू, त्यस्ता राजाहरूलाई चाहिँ नराम्रा हुन् भनेर अर्थात् तिनीहरूप्रति वितृष्णा फैलाउने कामहरू भए। तर अहिले तपाईँ हामीहरूले बुझ्यौँ, जुन सकारात्मक छ। अझै बुझ्न बाँकी छ, अझै बुझेका छैनौँ हामीले, अझै बुझ्नुपर्छ। नेपालमा जुन अहिले पृथ्वी पथको कुरा चलेको छ, त्यो पृथ्वी पथका लागि अब नेपाली जनता तयार हुनुपर्छ। यो जुन गणतन्त्र नामको यो विदेशीले लादेर अहिले जुन हामीलाई भारी बोकाइदिएको छ र सङ्घीयताको भारी पनि छ यहाँ साथमा, यो भारीलाई चाहिँ हामीले जति छिटो फाल्यौँ त्यति छिटो नेपाल अगाडि बढ्नेछ र हामी नेपाली विकसित हुनेछौँ। यो कुरा मनन गर्नुपर्नेछ र अबको पृथ्वी जयन्ती देशैभरि भव्य तरिकाले मनाउँ, सबैले